डिजिसी फर्काइदे।
विशेष गरी आज दार्जिलिङ ब्रान्चले यो पोस्टर लाउने एउटा कार्यक्रम हामीले तय गरेको थियौँ। योभन्दा पहिला चाहिँ हामीले के गरेको थियौँ भनेदेखिलाई दार्जिलिङ ब्रान्चले 13को यो मे 13को चाहिँ हामीले एउटा पर्मिसन हालेको थियौँ र थानाबाट त नोटसिट लेखेर पनि अब त्यो यता टाउन डिएसपीकोमा पठाइदिएको थियो र टाउन डिएसपीकोबाट चाहिँ अब एउटा रिजन देखाएर जस्तो कि अब तल तराई डोसमा त्यो पञ्चायत चुनाव भएकोले गर्दाखेरि चाहिँ अनि 90% अब फोर्सहरू चाहिँ मुभ भएकोले गर्दाखेरि चाहिँ यो आजको जुन चाहिँ 13को या आजको पर्मिसन चाहिँ अब मिलेन र यसमै हामीले एउटा पोस्टर लाउने एउटा कार्यक्रम अब हामीले आज गऱ्यौँ। र विशेष गरी आजको चाहिँ खास पोस्टर लाउने उद्देश्य चाहिँ के हो भनेदेखिलाई चाहिँ र जबसम्म हाम्रो सिक्स सेड्युल नपाइन्जेल र तबसम्मको लागि चाहिँ हाम्रो डिजिएससी रोल ब्याक र राज्य सरकार र यता सेन्ट्रलले चाहिँ हामीलाई त्यो हाम्रो डिमान्ड र हामीले यो चाहिँ अब पहल गर्ने हामीले भएको छौँ, हामीले गर्दैछौँ। र यसमा के छ भनेदेखिलाई हामीले डिजिएससी किन रोल ब्याक गर्ने भन्ने कुरामा चाहिँ हामीले सानोतिनो भए पनि हामीले लडाइँ गरेको छौँ यसमा। र यो लडाइँमा हामीले संविधान भएको दागो पापा हामीले ल्याएका थियौँ र अहिले यही दागो पापा यहाँनिर अहिले रन पनि हुँदैछ। र यो रन कसरी हुँदैछ भनेदेखिलाई क्यालकाटाको चिफले यो डेमको हेडमा पठाउँछ दागो पापाको हेडको पैसा र डेमकोबाट चाहिँ फेरि सिपिएसकोमा जान्छ, सिपिएसकोबाट चाहिँ फेरि यहाँनिर ट्रेजरीमा आउँछ। र यसैले गर्दाखेरि अहिलेसम्म हाम्रो दागो पापा चाहिँ डिजिएससी चाहिँ हाम्रो रद्द भएको छैन र राउन्डमै छ। र यसले गर्दाखेरि चाहिँ हामीले जबसम्म यो डिजिएससी फर्काउँदैन र हामीले यो आन्दोलन चाहिँ आजदेखि चाहिँ मतलब सुरु गर्न लागेको छौँ। यति नै। यो पहिला पनि हामीले गरेको र कतिवटा अब यो पोलिटिकल सिचुएसनले गर्दाखेरि चाहिँ यहाँनिर अलिकति शान्ति ल्याउनु पर्ने कारणले गर्दाखेरि चाहिँ हामीले यो के अरे स्टेप उठाएको थिएनौँ र अबदेखि चाहिँ हामी उपरान्त चाहिँ यो स्टेप चाहिँ हामीले उठाउँदैछौँ।